Hello everyone, good morning सबैजनालाई। आज चाहिँ 13 गते अर्थात् शुक्रबार। आज चाहिँ नेपाल र नेपालीको लागि चाहिँ विशेष दिन रहनेछ र मेरो पनि विशेष दिनै रहनेछ, किनभने आज फ्राइडे छुट्टी छ होइन। छुट्टीको दिनमा चाहिँ म पनि बिन्दास रुममै बसिरहेको हुन्छु। तर एउटा कुरा चाहिँ फ्राइडे त हुन्छ होइन, फ्राइडेको दिन चाहिँ अलिकता हुन्छ नि त, अलिकता आराम गरौँ रेस्ट गरौँ भन्ने टाइपले हुन्छ। आराम रेस्ट भनेको छँदैछ, त्यो एउटा बिहान चाहिँ अलिकति जुन अल्छीपन हुन्छ नि मान्छेलाई सुत्ने भनौँ न, त्यो चाहिँ अलिकता बिहान चाहिँ अल्छी लागिरहेको हुन्छ कि उठ्नलाई। फेरि हाम्रो फेरि अलिकति रुममा फेरि साथीहरू पनि अलिक त्यस्तै छन् है, खै अब के भन्ने साथीहरूलाई होइन, खासै भन्नु पनि मिल्दैन होइन, एउटै रुममा बसिसकेपछि अलिकति यताउता भइ नै हाल्छ। तर अलिकति विचार चाहिँ गर्नुपर्ने हो साथीहरूले चाहिँ। तर साथीहरू अलिकति त्यस्तै त्यस्तै छन् होइन, खै बुझेर हो कि नबुझेर हो त्यो चाहिँ उनीहरूले जानुन्। र आज चाहिँ फ्राइडे अलिकति विशेष दिन किनभनेदेखि आज चाहिँ देशमा युवा प्रधानमन्त्री बालेन्द्र शाह होइन, आज प्रधानमन्त्रीको शपथ हुँदैछ। मैले यो भिडियो बनाउँदासम्म चाहिँ सायद भइसकेको छैन, सायद अब तयार हुँदैछ होला। म चाहिँ उठ्न त अघि नै बिहानै उठिसकेको थिएँ, बिहान लगभग साथीहरूले नै बिहान अब कति लगभग 4:45 बजीतिर डिस्टर्ब गरिसकेको थिएँ। उनीहरू डिस्टर्ब गरिसकेपछि आफै निन्द्रा त्यस्तै हुन्छ र त्यही पनि अल्छी गरेर सुतेर नास्ता खाएर चिया खाँदैछु। म चाहिँ अब आज चाहिँ अलिकता यो विषयमा, नेपालको राजनीति विषयमा र अहिले चाहिँ बालेन्द्र शाहको मन्त्रीमण्डल लगभग लगभग छनौट भइसकेको छ भन्ने कुरा आइसकेको छ सोसियल मिडियामा सतसुल्ल होइन। तर सबै मान्छेहरू एकदम ठिक ठाउँमै हो, सबैजना आफ्नो योग्य अनुसारै छ ठाउँमा चाहिँ होइन, विज्ञ विज्ञहरू नै छन्। जे होस् सबैले देश बनाउने नै हो, सबैले देश बनाउँछु बनाउने हो भनेर नै अगाडि बढिराख्नु भएको छ, ठिक छ त्यसको लागि चाहिँ। र आज चाहिँ विशेष दिन रहनेछ क्या नेपाल र नेपालीको लागि, किनभने इतिहासमै पहिलोचोटि कि त यो सिस्टम तरिका चाहिँ पहिला राजाहरू हुँदाखेरि चाहिँ हुन्थ्यो यो होइन, र अहिले चाहिँ प्रधानमन्त्री नियुक्त हुने बेला शपथ लिने बेलामा जुन आजको कार्यक्रम छ यो चाहिँ अलिकति विशेष रहनेछ, विशेषै हुनेछ कि यो हुनु पनि छ। यसमा अधिकांश नेपाली खुसी पनि हुनुहुन्छ यो विषयमा, किनभने यो कार्यक्रम जसरी हुँदैछ यसमा सम्पूर्ण नेपालीहरू सबै जानकारी हुनुहुन्छ के हुँदैछ भनेर। आज 12:36, 12 बजेर समथिङ 36 मिनटमा होला सायद भइसक्यो कि, यहाँ त टाइमको अलिक फरक छ होइन, यहाँ लगभग 9, 9 3 11, लगभग 11 बजे नेपालमा चाहिँ। त्यही भएर अब आगामी दिनमा चाहिँ नेपाल र नेपालीको भविष्य उज्जवल रहोस्। हामी जस्ता लाखौँ नेपालीहरू अरूको देशमा आएर अरूको भनाइ, अरूको सुनाइ, अरूको अनेक अनेक हुन्छ नि त, अब सहेर काम गर्ने दिन नआओस् होइन, त्यही भन्न चाहन्छु। काम गरे तापनि मान्छेलाई अलिकति काहीँ न काहीँ काम गरे बापत उसको मोल त भइ नै हाल्छ होइन, त्यही पनि अलिकति काम गरे तापनि इज्जतसँग काम गर्न पाओस् कि। अहिलेको अवस्थामा चाहिँ नेपाल र नेपालीको विदेशमा खासै इज्जत छैन है, खासै इज्जत छैन। यो चाहिँ प्रायः सब नेपालीहरूलाई थाहा भएकै कुरा हो होला, अस्ट्रेलिया, युरोप, अमेरिकातिर चाहिँ होला सायद, तर गल्फ कन्ट्रीतिर छैन है। एउटा नेपालीलाई चाहिँ यिनीहरूले यहाँ इज्जत गर्ने मान्ने ठाउँमा चाहिँ विश्वास चाहिँ गर्छ, यिनीहरूले फटाइ गर्दैन, चोरी चकारी गर्दैन भन्ने चाहिँ विश्वास चाहिँ गर्छ, तर इज्जत चाहिँ छैन। इज्जत नहुनुको कारण मेन आफ्नै देशको नेताहरूले गर्दा हो होइन। त्यसैले गर्दा आगामी दिनमा चाहिँ त्यस्तो नहोस्। अब आज नयाँ प्रधानमन्त्री पाउँदैछ देशले होइन, अब यङ सब नेपाली जनताले रुचाएको होइन, पक्कै पनि अब आगामी दिनमा चाहिँ नेपाली र नेपालको भविष्य पक्कै पनि बदल्नेछ र बदलिनु नै पर्छ 100% होइन। यसैको लागि यत्रो विद्रोह भएको छ नेपालमा।
त्यसैले गर्दा आगामी दिनको सबैलाई शुभकामना, राम्रो होस्, हामीलाई पनि राम्रो होस्। यसरी अरूको देशमा भौताडेर तडपेर यसरी बस्नु नपरोस्, यही नै हो आजको बिहानी, आजको शुक्रबार। भोलिको दिनदेखि चाहिँ अब नयाँ नेपाल सुरुवात हुँदैछ। लगभग आजबाटै नयाँ नेपाल सुरुवात हुँदैछ। आज फ्राइडे 2082 चैतको 13 गते, आज शुक्रबार 12:36 बजे पछाडि देशले नयाँ प्रधानमन्त्री पाउँदैछ र नेपाल एउटा युगबाट अर्को युगतर्फ जाँदैछ भन्दा हुन्छ है। यसमा विश्वास राखौँ। आज दिनभरि म पनि यही न्युजमै व्यस्त हुन्छु होला। अब यस्तै अब रुममा सुत्न चाहिँ यस्तै हो, बिहान अलिकता अब बिहान सुताउनु भनेको साथीहरू सुत्न दिँदैनन्, कोही के कोही के, अब के भन्नु कसलाई के भन्नु छ होइन, अब आफै बुझ्नुपर्ने कुरा हो साथीहरूले, अब खै बुझे हो नबुझे त्यो उनीहरूले जानुन्, अब धेरै भन्नु पनि मिलेन, यस्तै हो। ओके एभ्रिवान, चिया खाँदैछु, नेक्स्ट टाइम फेरि भेटौँला। सायद आजै फेरि अर्को भिडियो आउँछ होला, कुनै न कुनै भिडियो। अब भिडियो बनाउनु पर्ने छ, अरू पनि छ भिडियो चाहिँ हाम्रो। अब भनिहालेँ यसमै होइन, हाम्रो अब देशभक्ति नेता, एकदम देशभक्ति होइन, नेपाल र नेपालीलाई माया गर्ने, अरूलाई सबलाई दलाल, विदेशी दलाल देख्ने एउटा पूर्वतिर एकजना हुनुहुन्छ नेता। उहाँले चाहिँ हिजो संसद भवनभित्रै शपथ लिने क्रममा चाहिँ उहाँको यहाँ छातीमा चाहिँ देशभक्ति देखेँ मैले। प्रायः सबैले देखिसक्नु भएको छ, छातीमा दुईवटा झन्डा होला, देशभक्ति त्यसले नै भन्छन् होला सायद। ओके एभ्रिवान, म चिया खाँदैछु, नेक्स्ट भिडियो फेरि भेटौँला। नमस्कार।